सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर धरान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेटसँगै आज पनि म उपस्थित भइसकेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। भर्खरै पानी परेर रहेको अवस्था छ। हाम्रा साथीहरू निर्माण टोलीहरू अब काममा लगभग खाना खाएर लागिसक्नु भएको छ। यस्तो छ यतापट्टि प्राथमिक उपचार केन्द्र लगायत होइन विभिन्न संरचनाहरू बनिसकेको छ। यसरी बेन्चहरू, यो चौतारीहरू, यो ठुल्ठुलो गमलाहरू देखिरहनु भएको छ। यस्तो छ है त। यहाँ तल्लोपट्टि सप्तपोखरी वरिपरि बस्ने बेन्च है। यतापट्टि पर्यटकहरू देखिरहनु भएको छ, रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। यस्तो राम्रो पार्क बनिरहेछ। पक्कै पनि तपाईँहरू पनि घुमघाम गर्नलाई आउन सक्नुहुनेछ। र यतापट्टि हेर्नुहोला, यस्तो राम्रो राम्रो संरचनाहरू छन् जुन चाहिँ तपाईँहरू घुमघाम गर्नलाई आउनुहोला। यो ठाउँ चर्चित पार्क श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। मौलिक घर यतापट्टि चाहिँ श्रमदान चलिरहेछ है त। विशेष 2 दिन श्रमदान हुन्छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ। आज पनि हाम्रा दिदीबहिनी दाजुभाइहरू काम सुरु, उहाँहरू काम थालिसक्नु भएको छ। आज विशेष काम गर्न पनि साह्रै रमाइलो छ, शीतल छ, आनन्द छ। विभिन्न संरचनाहरू बनिसकेको अवस्था। पक्कै पनि धरान आउँदै हुनुहुन्छ भने चाहिँ यो श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि एकपल्ट घुमेर जानुहोला। अहिले चाहिँ अब फ्री अफ कस्ट है, टिकट लाग्दैन। बनिसकेपछि त पक्कै पनि टिकट लाग्नेछ। ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो पार्कमा आउनुभयो भने अथवा माथि मेन पार्क श्रम संस्कृति पार्कमा आउनुभयो भने लाग्दैन र अरूको चाहिँ विशेष लाग्ने गर्दछ। यो पार्क घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ विशेष फोटो भिडियोको लागि चाहिँ एकदमै राम्रो लोकेसन, साथसाथमा केटाकेटीहरू पनि घुमघाम गर्न ल्याउँदै हुनुहुन्छ भने चाहिँ खेल्ने ठाउँको व्यवस्था सुविधा पनि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। मेरो पछाडिपट्टि देखिरहनु भएको छ, श्रमदान चलिरहेछ। श्रमदान मार्फतै बनेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। कुनै बेला वनमारा घारी रहेको थियो भने अहिले एउटा सुन्दर सुन्दर एउटा पार्क बनिरहेको छ। पक्कै पनि घुमघाम गर्न आउन सक्नुहुनेछ। साह्रै राम्रो पार्क बनिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ ज्येष्ठ नागरिकहरूको सुविधाको लागि एकदमै आरामदायी है बस्ने बेन्चहरू बनिएको छ। विभिन्न उमेर समूहका श्रमदाताहरूको यहाँ उपस्थिति देखिरहेछौँ। विशेष यहाँ चाहिँ यसरी जताततै पानी सिपेज भएर आउँछ, उम्रेर आउँछ। यसलाई व्यवस्थित गर्न बाँकी रहेको छ। र यतापट्टि ड्रेनेजको लागि चाहिँ ठुल्ठुलो ढल ड्रेनहरू बनाइरहनु भएको छ र काम हुँदैछ। यस्तो छ धरानमा के चलिरहेछ भनेदेखिलाई श्रमदान चलिरहेछ प्रत्येक दिन जसो भनौँ न। हप्ताको 2 दिन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा, 2 दिन मौनता क्षेत्र लगायत माथि सुम्निमा पारुहाङ निर्माण क्षेत्र।
ल, आजको वेदर देखिरहनु भएको छ, साह्रै गजबको छ काम गर्नलाई होइन। माथि माथि हुस्सु लागिरहेछ, यतापट्टि शीतल छ, सिमसिम पानी परेको थियो अहिले। अहिले अब पानी रोकिएको अवस्था छ। यसरी फुलहरू पनि फुलिसकेको छ। यतापट्टि साह्रै राम्रो एउटा चौतारी बनिँदैछ। यता चाहिँ अब क्याप्सुल बेड, साह्रै आरामदायी आराम गर्ने ठाउँ, सुत्ने ठाउँ। यो चाहिँ क्याप्सुल बेड, नामै क्याप्सुल भनेपछि अलिक साँघुरो हुन्छ र काम हुँदैछ, निर्माण कार्य जारी छ। हाम्रा श्रमदाताज्यूहरूको श्रम चलिरहेको छ। गीत गाउँदै विशेष यतापट्टि देखिरहनु भएको छ हाम्रो दिदी, उहाँको चाहिँ एउटा खुट्टा छैन र पनि यसरी नियमित श्रमदान गरिरहनु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि खटिरहनु भएको छ। यहाँ चाहिँ ढुङ्गे धारा बनिँदैछ। यो जुत्ता चाहिँ अस्तिदेखि देखिरहेको छु, बिचरा घुम्दा घुम्दै जुत्ता फाटेछ कि उहाँले यहाँ छाडिरहनु भएको छ। नेपालको राष्ट्रिय झन्डा यहाँ फरफराइरहेको हामी देख्न सक्छौँ। अहिले भिजेर चाहिँ लुसुक्क परेको छ, नभए जस अरू बेला चाहिँ हामी फरफराएको देख्न सक्थ्यौँ। र यसरी श्रमदान गरिरहनु भएको छ, गीत गाउँदै एकअर्कामा हातेमालो गर्दै उहाँहरू चाहिँ विशेष श्रममा खटिरहनु भएको छ, श्रमदानमा खटिरहनु भएको छ।
नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
गाई अम्बिका काम मात्रै गर्दैन, यसरी गीत पनि मिठो स्वरले गीत गाइरहेको छ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
ल धन्यवाद अम्बिका राईलाई। ल ताली है ताली।
अलिअलि अरे नि।
गीत त पुरै आउने भएछ।
गीत त सिमसिमे पानी जस्तै पो गयो त।
अलिअलि।
सिमसिमे पानी जस्तै,
करेन्ट नटिमिने सिमसिमे पानी।
मलाई त उयो गीत पो मनपर्छ हौ, राम्रो।
सिमसिमे पानी, त्यही त,
सबै त होइन, अब अलिअलि कुनै कुनै बेला त मिस्टेक भइहाल्छ है।
सिमसिमे पानी पनि गाइदिनु न त नि।
सिमसिमे पानी त आउँदैन मलाई।
आउँदैन त्यो चाहिँ। सिमसिमे पानीमा जमानाको गीत हो नि त त्यो त। ल जे होस्, गीत गाइरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ होइन।
हजुर हजुर।
आहा, ल यस्तो छ जेष्ठ नागरिक मनोरञ्जन पार्कको यो श्रमदान तपाईँहरूलाई देखाइरहेको छु। श्रम गरिरहनु भएको छ, श्रम गरौँ नेपाली हो भनेर साह्रै मिठो गीत गाउनुभयो हाम्रो दिदीले। र यस्तो छ है त यो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा जहाँ श्रमदानमा खटिरहनु भएको छ, श्रम गरिरहनु भएको छ दिदीबहिनी दाजुभाइहरू। यो वनमारा घारी रहेको यो पार्क अहिले यस्तो राम्रो, यस्तो सुन्दर बनिसकेको छ, बनिने क्रममा रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र यतापट्टि यो ठुलो पोखरी एउटा रहेको छ र यसमा चाहिँ कलर गरिसक्नु भएको छ, प्राइमर लगाइदिनु भएको छ। अब सायद यसमा कस्तो कलर हुनेछ भन्ने सम्पूर्ण जानकारी म तपाईँहरूलाई भिडियो मार्फत दिने नै छु। हेर्दै गर्नुहोला। जति सक्दो मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। जति नयाँ भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहे विशेष गरी। र श्रम संस्कृति पार्क श्रमदान मार्फत बनेको यो पार्क आज सयौँ सङ्ख्यामा पर्यटकज्यूहरू घुमघाम गर्न आउनुहुन्छ, रमाइलो मान्नुहुन्छ, खुसी मानेर जानुहुन्छ फोटो भिडियो खिचेर। यस्तो ठाउँ बनिएको छ जो तपाईँहरू आउन सक्नुहुनेछ। मेरो भिडियो जता जताबाट हेरिरहनु भएको छ पक्कै पनि तपाईँहरूले यो सहयोग गरेको यो ठाउँ तपाईँहरूको सहयोगले यस्तो राम्रो बनिरहेछ। दाताज्यूहरूलाई विशेष गरी धन्यवाद दिनुपर्छ, श्रमदाताज्यूहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले गर्दा आज धरान भनेर चिनिरहेको अवस्था छ, धरान श्रमको सहर भनेर चिनिरहेको अवस्था छ। विशेष भन्नुपर्दा आइतबार र सोमबार यो पार्कमा चाहिँ श्रमदान रहने गर्दछ। र बाँकी भिडियो चाहिँ हिजो पनि खिचेको थिएँ मैले, हिजो विशेष कारणले तपाईँहरूसँग प्रस्तुत गर्न सकिनँ। बाँकी भिडियो चाहिँ हिजोको तपाईँहरू सामु प्रस्तुत गर्नेछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल, आजको श्रमदान यसरी गरिरहनु भएको छ दिदीबहिनी तथा दाजुभाइहरू। जेष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ तपाईँहरूले। हाम्रो धनबहादुर सरको पनि उपस्थिति हामी देखिरहेछौँ। उहाँ पनि धरानको विकासको लागि हिँडिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। पछिल्लो समय उहाँ निकै श्रमदानमा अघि बढिरहनु भएको छ श्रमदाताको रूपमा। उहाँ चाहिँ विशेष भन्नुपर्दा पार्टी परित्याग गरेर आफ्नो वडा अध्यक्ष पदबाट राजीनामा दिएर श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ। अहिले श्रमदाताको रूपमा उहाँ चाहिँ काम गरिरहनु भएको छ। यसरी विशेष गरी दिदीबहिनी तथा दाजुभाइहरू यो जेष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणका लागि यसरी विशेष आइतबार र सोमबार चाहिँ श्रमदान गर्नुहुन्छ। यस्तो छ है त श्रमदाताज्यूहरूको उपस्थिति। निकै गजबको पार्क बनिसकेको छ, बनिने क्रममा रहेको छ, हेर्न सक्नुहुनेछ। हप्ताको 2 दिन विशेष श्रमदान गर्नुहुन्छ यस क्षेत्रमा। निर्माण कार्य जारी छ, निर्माण टोलीहरूको पनि यहाँनिर काम भइरहेको छ।
भने बोर्डर राम्रो देख्छ कि। यहीसम्म हो। यस्तै लेभलमा मिलाऊँ न। यहीसम्म। अनि यसमा चाहिँ हामी त्यो उयो भयो भने चाहिँ तपाईँको उयो भयो त्यहाँको सिमेन्ट पनि खाली गर्नुपर्ने छ कि।
श्रमदाता श्रमदानबाट विभिन्न कार्यहरू भइरहेको छ धरानमा। विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आजको यो श्रम विशेष देख्न सक्नुहुनेछ र आइतबार र सोमबार, जस्तै बुधबार र बिहिबार मौनता क्षेत्रमा र शनिबार सोमबार चाहिँ सुम्निमा पारभाङ निर्माण क्षेत्रमा श्रमदान भइरहेको छ। यसरी यो वनमारा घारी जुन यो एरिया थियो, अहिले यति राम्रो बनिएको छ यो पार्क, जो कोही आउँदा पनि वाउ, जस्ट वाउ भन्नुहुन्छ। यस्तो राम्रो वनमारा घारी यो ठाउँलाई अहिले यति सुन्दर पार्कमा परिवर्तन भइसकेको अवस्था छ। साह्रै गजबको पार्क बनिएको छ है त।